सहकारी ठगीका अभियुक्तलाई हाल्यौ। अब अहिले कसलाई मत हाल्यौ त भने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मान्छेहरूलाई मत हाल्यौ। कसलाई मत हाल्यौ त भने जापान के अरे जर्मनीको पिआर भएका मान्छेलाई मत हाल्यौ। कसलाई मत हाल्यौ त भन्दा गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेहरूलाई मत हाल्यौ। अब अहिले
सिंहदरबार जलाएको आरोप लागेकाहरूलाई एक किसिमले भने
अब यो एकैछिन त्यसमा म अलिकति प्रवेश गर्छु। अहिले जे तपाईँहरूले जो जो मान्छे जे जे ल्याउनु भयो होला, जे गर्नुभएको होला, तपाईँले यो संविधान अन्तर्गत चुनाव लड्दा त गाई राष्ट्रिय जनावर हो त भनेर भन्नुभएको छ यो संविधान मानेपछि। अनि त्यही गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेहरूले नेपाली जनताले तपाईँलाई मत दिए भने त्यो के होला त्यो? र फेरि अर्को कुरा मैले तपाईँलाई भने, यो कहिलेकाहीँ अलिकति उद्वेग पनि लाग्छ। यो सरकार जेनजी आन्दोलनको बलमा बनेको सरकार भनेपछि जेनजी आन्दोलनको बलमा तपाईँ सरकारमा पुग्नुभयो भनेदेखि जेनजी आन्दोलनमा अथवा जेनजी आन्दोलनको नाममा भएका जे जति विध्वंस र अपराधहरू छन् त्यसको जिम्मेवारी र जवाबदेही यो सरकारले लिने कि नलिने? जेलबाट जति मान्छेहरू भगाउनु भयो होला, तपाईँहरू आफै जेल, एक थरी मान्छेहरू भन्छन् जेल तोड्यो भनेर। कसले तोड्यो जेल? जेलको ढोकाको ताला त्यो जेलरले खोल्या होइन भने, जेल फुटाएर त रवि लामिछाने निस्क्या होइन नि। यस कारणले गर्दा त्यो जेल तोड्ने, सिंहदरबार जेलबाट भाग्ने निस्किने, सिंहदरबार जलाउने, के के गर्ने, त्यसको जवाबदेही र जिम्मेदारी चाहिँ यो सरकारले लिनुपर्छ कि पर्दैन? त्यसको बलमा तपाईँ सरकारमा आउनुभयो भनेदेखि अनि तपाईँ बाटो हिँडिराख्नु भएको छ, ठेस लाग्दा चाहिँ अर्काको खुट्टा भाँचियोस् रे, होइन खुरुखुरु हिँड्न पाइयो आनन्द भयो भने चाहिँ मेरो खुट्टा चलोस् रे। यस्तो खालको यो निर्वाचनको नतिजाले मलाई लाग्छ देशले निकास पाउँछ भन्ने कमसेकम मलाई लाग्दैन। हालाकि मलाई लागेको कुरा गलत भइदियोस्।
जस्तो
तन्त्र ल्याउनका लागि पुष्पकमल दाहालजी, बाबुराम भट्टराईजीहरूको नेतृत्वमा त 17,000 नेपाली जनता त मारिएका थिए नि। 17,000 नेपाली जनता मारिएका कुरामा सत्य निरूपण तथा मेलमिलाप आयोग, कमिसन आदि इत्यादि जे जे बनाउनु भयो, 20 वर्ष भयो। त्यो 20 वर्षमा पुष्पकमल दाहाल आफै 4 चोटि प्रधानमन्त्री हुनुभयो भने कसुरदारलाई सजाय भयो त?
भएन।
भएन। अब तिमी कसुरदारलाई कति मत हाल्ने त भनेर मत चाहिँ हालेको हो। तर अब अहिले कसलाई मत हाल्यौ फेरि? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा मान्य सदस्य हुन पाइँदैन, पदमा रहेछ भने पनि निलम्बन हुन्छ भनेपछि जो मानिस निर्वाचन लडेर जित्यो भने मान्य हुन पाउँदैन, त्यो मान्छेको नाउँमा पार्टी दर्ता गर्छ भनेको कसलाई भन्नु जानु भन्नु न?
हो, उम्मेदवारी दर्ता गर्छ भनौँ अहिलेलाई।
होइन, तपाईँ पार्टीको सभापति नि, तपाईँ पार्टीको सभापति भएर तपाईँले सही गरेर तपाईँको आफ्नो त भयो भयो, तपाईँले त 165 जना उम्मेदवार थियो र अर्को 110 जना समानुपातिक, त्यसमा अध्यक्षको सही गर्ने त तपाईँ नि।
हो हो।
यो निर्वाचन आयो। फेरि अघि मैले भने होला नहोला कुनै झगडा टन्टा आदि इत्यादि भएन। 1,99,77,711 मत खसेछन् र 99,19,713 मात्रै संसद सदस्य के अरे संसदमा प्रतिनिधित्व छ। अब रवि लामिछानेजीले मेरो भागमा परेको पैसा म तिर्छु, सहकारी ठगीको मुद्दा, योभन्दा अर्को साबिती के हुनु पर्यो? अनि तपाईँ सहकारी ठगी मेरो 5 लाख 10 लाख 7 लाख जनताहरूको सहकारी ठगी भएको छ, सहकारी ठगीमा करोडौँको मुद्दा तपाईँ खेप्ने, अनि अहिले नेपाली जनताले त 2/3 बहुमत दिए भनेर मै सहकारीबाट ठगिएको मान्छे मैले भोट हालेँ कि के गरेँ होला? ती मतपत्र बाँकी कहाँ छन् मैले भन्दैछु। अब यसैले यो अहिलेको निर्वाचनको नतिजा र यो अहिले संसदमा प्रवेश गर्ने मान्छेहरू, मैले भनेको छु, फेरि पनि भन्छु म, ठिक छ, जेनजी आन्दोलन आवश्यक थियो, सुशासन सदाचार चाहिन्थ्यो, तर गणतन्त्रले सुशासन सदाचार चाहिँ दिन सक्दो रहेन रहेछ नि। किनभने यो निर्वाचन हुँदा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले राजा वीरेन्द्र, जसले यो देशलाई शान्ति क्षेत्र बनाए, संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र बने, राजा वीरेन्द्रको शालिगको टाउकोमा टेकेर झन्डा, पार्टीको झन्डा हालेर तिमी निर्वाचनमा आयौ, अनि सहकारी ठगीवाला मान्छेहरूको यो बिजोग बुरिहाल्छ र तपाईँ मत चाहिँ यो कुरा पाउनुहुन्छ भनेदेखि के होला?
यतिसम्म कि पूर्व राजाले जुन वक्तव्य दिनुभएको थियो निर्वाचन अगाडि, अहिले राष्ट्रिय सहमतिमा जानुपर्छ नत्र देश फेरि पनि अस्थिर भइरहेको छ अथवा राष्ट्रिय समस्या समाधान हुँदैन, जनताले यो निर्वाचनले निकास दिँदैन, त्यसकारण अगाडि नै राष्ट्रिय सहमति गरेर चाहिँ जानुपर्छ भन्दा चाहिँ रवि लामिछानेले एउटा अभिव्यक्ति दिनुभयो। केही मान्छेले निर्वाचन चाहेका हुँदैन भनेका छन्, जनताले भोट हाल्ने कुरा हुँदैन भने के चाहिँ हुन्छ भनेर उल्टै कटाक्ष गर्नुभएको थियो। त्यो गर्दा त उनीहरू राजा अथवा राजसंस्था या धर्मनिरपेक्षता खारेजीको कुरा या प्रदेशसभा खारेजी गर्ने उनीहरूको म्यान्डेट होइन जस्तो पनि देखिन्छ।
हो, यसैले अघि हामीले कुरा गर्दाखेरि होइन यो घन्टीवालामा त हामीले त हामी राजावादीले त घन्टीवालालाई भोट हालेका थियौँ भनेर जे कुरा सुनियो होला, अहिले जे कुरा फेरि हामीले कुरा गऱ्यौँ होला, यो कति नक्कली कुरा रहेछ, यो कहाँबाट आएको रहेछ? एल्गोरिदम भन्ने फेरि आजकल एउटा नयाँ शब्द आएको रहेछ, चर्चा।
चर्चा छ,
अब तिमी यो संविधान अन्तर्गत त्यो संसदमा बसेर सुप्रिम कोर्टको एउटा जज फेर्न सक्दैनौ।
किनकि ब्युरोक्रेसी त पुरै पुरानो छ।
एकैछिन मित्र, त्यसो भन्दा पनि यो संविधानको संरचनै त्यस्तो छ। यो संविधानको धारा 284 ले सबै संवैधानिक पदहरू रिक्त पदहरूमा नियुक्ति गर्नका लागि संवैधानिक परिषदले सिफारिस गर्नुपर्छ।
हो।
संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख भनेर 6 जना हुन्छन्। अहिले तपाईँ प्रधानमन्त्री नै हुनुभयो, तपाईँले सभामुख राख्नुभयो, राष्ट्रिय सभामा तपाईँको छ सभामुख त राष्ट्रिय सभाको सभामुख त तपाईँको मानिस त छैन, राष्ट्रिय सभाको अध्यक्ष। अनि त्यसै गरेर सभामुख त तपाईँ बनाउनु होला प्रतिनिधि सभामा। प्रतिनिधि सभामा सभामुख एउटा पार्टीको भयो भने उपसभामुख अर्को पार्टीको हुनुपर्छ। अनि सभामुख लोग्ने मान्छे भयो, पुरुष भयो भने उपसभामुख महिला हुनुपर्छ। अनि तपाईँ संवैधानिक परिषदमा आफ्नो बहुमत कसरी पुर्याउनुहुन्छ? के बनाउनु भएको छ संविधान? यसकारणले गर्दाखेरि अहिले तपाईँले संविधान संशोधन गर्नका लागि हामीले अघि पनि कुरा गऱ्यौँ। तपाईँ यहाँ एक त यहीँ तपाईँले मतपत्र कति छाप्नुभयो? 4 करोड। कहाँ गयो त्यो बाँकी 2 करोड 90 लाख मतपत्र कहाँ छ त्यो? जवाफ दिनु पर्दैन।
छैन, कुनै जवाब छैन, उठेका कुनै प्रश्नको जवाब छैन।
अनि फेरि अर्को कुरा, 56वटा दल निर्वाचन आयोगमा चुनाव लडे भनेपछि 50वटा दल त बाहिर रह्यो, 6वटा दल मात्रै अहिले निर्वाचित भएर आउनुभयो। अनि 6वटा मात्रै निर्वाचित भएर आउँदाखेरि अब त्यो 79,19,713 मात्रै नेपाली जनताको प्रतिनिधित्व छ भने त्यसको 2/3 सरकार, त्यसमा पनि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध। सङ्गठित अपराधको कुरा फेरि पनि म तपाईँलाई निवेदन गरौँ, यही अदालत होइन, तिमी कसुरदारलाई कति मत हाल्ने त भनेर मत चाहिँ हालेको। तर अब अहिले कसलाई मत हाल्यौ? फेरि सहकारी ठगीका अभियुक्तलाई हाल्यौ। अब अहिले कसलाई मत हाल्यौ त भने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मान्छेहरूलाई मत हाल्यौ। कसलाई मत हाल्यौ त भने जापान के अरे जर्मनीको पिआर भएका मान्छेलाई मत हाल्यौ। कसलाई मत हाल्यौ त भन्दा गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेहरूलाई मत हाल्यौ। अब अहिले
सिंहदरबार जलाएको आरोप लागेकाहरूलाई एक किसिमले भने
अब यो एकैछिन त्यसमा म अलिकति प्रवेश गर्छु। अहिले जे तपाईँहरूले जो जो मान्छे जे जे ल्याउनु भयो होला, जे गर्नुभएको होला, तपाईँले यो संविधान अन्तर्गत चुनाव लड्दा त गाई राष्ट्रिय जनावर हो त भनेर भन्नुभएको छ यो संविधान मानेपछि। अनि त्यही गाई काटेर खान पाउनुपर्छ भन्ने मान्छेहरूले नेपाली जनताले तपाईँलाई मत दिए भने त्यो के होला त्यो? र फेरि अर्को कुरा मैले तपाईँलाई भने, यो कहिलेकाहीँ अलिकति उद्वेग पनि लाग्छ। यो सरकार जेनजी आन्दोलनको बलमा बनेको सरकार भनेपछि जेनजी आन्दोलनको बलमा तपाईँ सरकारमा पुग्नुभयो भनेदेखि जेनजी आन्दोलनमा अथवा जेनजी आन्दोलनको नाममा भएका जे जति विध्वंस र अपराधहरू छन् त्यसको जिम्मेवारी र जवाबदेही यो सरकारले लिने कि नलिने? जेलबाट जति मान्छेहरू भगाउनु भयो होला, तपाईँहरू आफै जेल, एक थरी मान्छेहरू भन्छन् जेल तोड्यो भनेर। कसले तोड्यो जेल? जेलको ढोकाको ताला त्यो जेलरले खोल्या होइन भने, जेल फुटाएर त रवि लामिछाने निस्क्या होइन नि। यस कारणले गर्दा त्यो जेल तोड्ने, सिंहदरबार जेलबाट भाग्ने निस्किने, सिंहदरबार जलाउने, के के गर्ने, त्यसको जवाबदेही र जिम्मेदारी चाहिँ यो सरकारले लिनुपर्छ कि पर्दैन? त्यसको बलमा तपाईँ सरकारमा आउनुभयो भनेदेखि अनि तपाईँ बाटो हिँडिराख्नु भएको छ, ठेस लाग्दा चाहिँ अर्काको खुट्टा भाँचियोस् रे, होइन खुरुखुरु हिँड्न पाइयो आनन्द भयो भने चाहिँ मेरो खुट्टा चलोस् रे। यस्तो खालको यो निर्वाचनको नतिजाले मलाई लाग्छ देशले निकास पाउँछ भन्ने कमसेकम मलाई लाग्दैन। हालाकि मलाई लागेको कुरा गलत भइदियोस्।
जस्तो हामीले अघि पनि संवादका क्रममा बिचमा त्यो कुरा आयो होइन, जस्तो धर्मनिरपेक्षता खारेजको कुरा, प्रदेश खारेजीको कुरा या गणतन्त्रमाथिको प्रश्न, अहिले रासोपालाई मतदान गरेका केही मतदाताहरू भन्दैछन् हामीले त राजसंस्था पुनर्स्थापनाका लागि अथवा यो धर्मनिरपेक्षता प्रदेश खारेजीका लागि मत हालेका हौँ स्वतन्त्र पार्टीलाई होइन, यो चाहिँ खारेज हुनुपर्छ भनेका छन् र भलै उहाँहरूलाई 2/3मा 2 सिट कम भएको छ। र राप्रपाले एउटा प्रस्ताव पनि गरेको छ कि यदि धर्मनिरपेक्षता प्रदेश खारेजी वा अभिभावकीय रूपमा राजसंस्था कायम गर्नका लागि संविधान संशोधन गर्ने हो भने हामी 5 सांसद अथवा रासोपालाई सघाउन तयार छौँ भनिरहँदा रासोपाले अब यो प्रस्तावलाई स्वीकार गर्ला कि नगर्ला अथवा मतदाताले पनि स्वयं हामीले के अरे राजाका लागि मत हाल्यौँ अथवा राजसंस्थाका लागि मत हाल्यौँ भनिरहँदा त्यसलाई कदर गर्ला कि नगर्ला भन्ने प्रश्न पनि उठ्या छ अहिले।
मलाई चाहिँ यी सबै कुराहरू हेर्दाखेरि हामी कुरा गर्दै थियौँ, अहिले सिंहदरबार डढाउने लगायतका अब हेर मैले यसरी यसरी डढाएँ भनेका मान्छे पनि चुनाव जितेर आएका छन्।
हो हो
हामी कार्की आयोगको कुरा गर्दै थियौँ, त्यो कार्की आयोगको प्रतिवेदन तपाईँले सार्वजनिक गरेपछि गर्नुभयो भने
हो हो सार्वजनिकै गर्न आनाकानी गरिराख्नु भएको छ उहाँ।
यसै किनभनेदेखि त्यसमा कार्की आयोगले त सिंहदरबार डढेको कुराको व्याख्या विश्लेषण टिप्पणी त गर्नु पर्यो नि। अनि फेरि अर्को कुरा के भने मलाई त यति आक्रोश पनि लाग्छ, क्षमा चाहौँ, अहिले तपाईँले निवेदन गर्नुभए अनुसार होइन हामीले त राज संस्थाको पक्षमा मतदान गऱ्यौँ, हामी त राजा चाहन्छौँ भनेर भन्ने कुरा पनि बजारमा छ नि भन्ने जे कुरा आयो, राजाले त फागुन 7 गतेको आफ्नो सम्बोधनमा यो निर्वाचनभन्दा अगाडि राष्ट्रिय सहमति गरेर निर्वाचनमा जाउँ भनेका थिए।
हो।
तपाईँहरू राजाले भनेको मान्नुहुन्थ्यो र राजावादी भनेर भोट हाल्नुहुन्थ्यो भने त्यो राजाले भनेको हुँदा तपाईँ किन मतदान गर्न जानुभयो? यस्ता नौटङ्कीवाला कुरा एक। र अर्को कुरा मलाई यत्तिकै आक्रोश हुन्छ, मैले अरूतिर पनि सायद अरू आम सञ्चारको साथीहरूलाई पनि निवेदन गरेको छु, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन हिन्दू राष्ट्रको पक्षमा तपाईँहरू काम गर्नुहुन्छ, त्यो संविधान संशोधनको कुरा गर्नुहुन्छ भन्ने हो भने हाम्रो मान्य सदस्यहरू तपाईँलाई सहयोग गर्छौँ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्षस्थ व्यक्तित्वहरूमध्ये एकजनाले भनेको कुरा हो त्यो।
कमल थापा वा ज्ञानेन्द्र शाही दुईजना।
अब फेरि यसमा पनि त्यो भन्ने अधिकार कमल थापाजीलाई पार्टीले दियो, पार्टीको बैठक बस्यो, अनि उहाँको निजी कुराले गर्दाखेरि उहाँले जे कुरा भन्नुभयो के अरे हिन्दू राष्ट्रको पक्षमा तिमीहरू काम गर्छौ भने हामी हालिदिन्छौँ भनेर, अनि राज संस्था के भयो त?
छैन।
उहाँले राज संस्था त भन्नु भएन, तपाईँले पनि सुन्नु भएन होला।
हो हो, सुनेको छैन।
अब तपाईँ ज्ञानेन्द्र साईजीको नाम लिनुहुन्छ, व्यक्तिगत रूपले म यी कोही पनि पात्र प्रवृत्ति जान्दिनँ, अनि ज्ञानेन्द्र साईजी होइन राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने, अनि सदाको लागि राज संस्था सिद्ध्याउने भन्ने त्यो राजाको नाउँमा जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने होइन। तपाईँ र राजाको नाउँमा जन्म सङ्ग्रह भयो, तपाईँले राज संस्थाको विपक्षमा भोट हाल्नुभयो, मैले राज संस्थाको पक्षमा हालेँ भने अब सम्पूर्ण देश राजावादी र गैर राजावादी भनेर देश टुक्र्याउनु भएन। यिनै होइनन्। यसकारण अब एकैछिन म अलिकति एक लाइन क्षमा पाऊँ, यो रासोपालाई त होइन, उहाँहरूले त राज संस्था पुनर्स्थापना गर्नुहुन्छ भनेर पो हामीले मत हालेको भन्ने हो भने तपाईँहरूले भनेको कुरा ठिक हो भने त राज संस्था राख्छु भनेर त राष्ट्रिय प्रजातन्त्र पार्टी आएकै थियो नि, त्यसलाई चाहिँ किन नहाले त?
उसो त उनी कुनै बेला हलोमा भोट हाल्नु पर्थ्यो।
यसैले कसैको कुरामा हामी विश्वास गर्ने अवस्था परिस्थिति विद्यमानता छैन। त्यसैले यो राष्ट्रिय परिस्थितिभन्दा पनि अघि तपाईँले निवेदन गर्नुभए अनुसार अन्तर्राष्ट्रिय भू राजनीतिक परिस्थिति, हाम्रो देशको निर्वाचनको अन्तिम नतिजा साँच्ची भन्ने हो भने बिहिबार मात्रै आउँदैछ।
हो हो।
अब निर्वाचन आयोगले समानुपातिकवाला मान्छेहरूको जे जे टुङ्ग्याउँछ। छिमेकी देशका प्रधानमन्त्रीले के भन्नुभयो भने भारत अब बङ्गलादेश, श्रीलङ्का, भुटान, सिक्किम, नेपाल मिलेर महाभारत हुन्छ भन्नुभयो, अखण्ड भारत हुन्छ भन्नुभयो।
अखण्ड भारत
अनि त्यही समयमा उहाँले बालनजी र रविजीलाई बधाई दिनुभयो।
बधाई दिनुभयो।
अनि डिप स्टेटवाला कुरा, यो भूराजनीतिक परिस्थितिवाला कुरा कसरी इन्कार गर्नुहुन्छ? होइन भने युद्ध गर्नु पर्दैन, हामी त ग्रेटर इन्डिया बनाउँछौँ,
बिना युद्ध ग्रेटर इन्डिया हुन्छ भन्थ्यो।
हामी महाभारत विशाल भारत बनाउँछौँ भनेपछि यो के हो त? अनि त्यसबारेमा बालेनजी रविजीहरूको कुनै प्रतिक्रिया आयो?
छैन छैन।
छैन। अब तपाईँ सरकार बनाउँदै हुनुहुन्छ, तपाईँले जतिसुकै गफ दिनुहोस्, तपाईँले यो संविधान अन्तर्गत निर्वाचन लडेको, तपाईँ 2/3 नै पुग्नुभयो होला, तपाईँ संविधान संशोधन गर्छु भन्नुहुन्छ, संसदको 2/3ले संविधान संशोधन हुन्छ, तपाईँ संसद त होइन, तपाईँ त प्रतिनिधि सभा मात्रै हो। अनि राष्ट्रिय सभामा तपाईँ के छ नि?
प्रदेश सभाको पनि आधी चाहिन्छ भनेको छ संविधानले त, संविधान संशोधन
प्रदेश सभाको आदि जनताको अभिमत चाहिन्छ, आफ्नो ठाउँमा छ, त्यसलाई फेरि हामी कुरा गरौँ। अहिले संसदकै 2/3को कुरा गरौँ न, तपाईँको राष्ट्रिय सभामा के छ?
छैन, एउटा सिट पनि भलै हिजो एउटा पठाए।
फेरि अझै अर्को कुरा आदरणीय पत्रकार महोदय, म पीडा लाग्छ के तपाईँ अहिले संविधान संशोधनका कुरा गर्नुहुन्छ, तपाईँकै पार्टी हिजो चुनावमा लड्दाखेरि रविजी पहिलोचोटि 79 सालमा चुनावमा लड्दाखेरि प्रदेश सभामा त कुनै मान्छे उम्मेदवार उठाउनु भएन, प्रदेश सभामा उम्मेदवार चाहिँ उठाउनु भएन, तर केन्द्रमा तपाईँ गृहमन्त्री त हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो।
हो
तपाईँ उप प्रधानमन्त्री हुँदा प्रदेशका मुख्यमन्त्री अथवा प्रदेशहरूको लागि सङ्घीय संसदको गृहमन्त्री हो कि होइन?
हो,
तपाईँ के कुरा गर्ने भनेको हो के? नीति, नैतिकता, सिद्धान्त, राजनीतिका कुरा के गर्ने? अहिले हाम्रो यो सम्पत्ति शुद्धिकरण ऐनको दफा 27ले, 2064 को दफा 27ले सङ्गठित अपराधमा मुछिएको अभियुक्त भएको मान्छे संसद सदस्य हुन
अयोग्य हो।
शपथ ग्रहण गर्न अयोग्य छ र तपाईँ अयोग्य हुनुहुन्छ भनेर यो सरकारले मुद्दा फिर्ता लिने नाटक गर्यो। हेर्नुहोस् है, यो अघि तपाईँले भने जस्तो बाह्यभित्र शक्तिको खेल भने यतिन्जेल रवि लामिछाने उप सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउँदा त्यो मुद्दा लाउने को हो? नेपाल सरकार। नेपाल सरकारको निरन्तरता त छ नि, एटर्नी जनरल पनि छ नि, एटर्नी जनरल भएको मान्छे पो परिवर्तन भएको छ त। हिजो रमेश बडाल लगायतका मान्छेहरू एटर्नी जनरल हुँदाखेरि त्यो सरकारले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लगाउने, आज त्यही सरकार, त्यही एटर्नी जनरलले त्यो सविता भण्डारी आउँदाखेरि चाहिँ मुद्दा फिर्ता लिने। कहाँ छ देश? यो सरकार छ, राज्य छ। अनि यो निर्वाचन आयोग सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा मान्य सदस्य हुन पाइँदैन, पदमा रहेछ भने पनि निलम्बन हुन्छ भनेपछि जो मानिस निर्वाचन लडेर जित्यो भने मान्य हुन पाउँदैन, त्यो मान्छेको नाउँमा पार्टी दर्ता गर्छ भनेको कसलाई भन्नु जानु भन्नु न?
हो, उम्मेदवारी दर्ता गर्छ भनौँ अहिलेलाई।
होइन, तपाईँ पार्टीको सभापति नि, तपाईँ पार्टीको सभापति भएर तपाईँले सही गरेर तपाईँको आफ्नो त भयो भयो, तपाईँले त 165 जना उम्मेदवार थियो र अर्को 110 जना समानुपातिक, त्यसमा अध्यक्षको सही गर्ने त तपाईँ नि।
हो हो।
यो निर्वाचन आयोग फेरि अघि मैले भने होला नहोला कुनै झगडा टन्टा आदि इत्यादि भएन। 1,99,77,711 मत खसेछन् र 99,19,713 मात्रै संसद सदस्य के अरे संसदमा प्रतिनिधित्व छ। अब तपाईँले मतपत्र कति छाप्नुभयो? 4 करोड। कहाँ गयो त्यो बाँकी 2 करोड 90 लाख मतपत्र कहाँ छ त्यो? जवाब दिनु पर्दैन।
छैन, कुनै जवाब छैन, उठेका कुनै प्रश्नको जवाब छैन।
अनि फेरि अर्को कुरा, 56वटा दल निर्वाचन आयोगमा चुनाव लडे भनेपछि 50वटा दल त बाहिर रह्यो, 6वटा दल मात्रै अहिले निर्वाचित भएर आउनुभयो। अनि 6वटा मात्रै निर्वाचित भएर आउँदाखेरि अब त्यो 99,19,713 मात्रै नेपाली जनताको प्रतिनिधित्व छ भने त्यसको 2/3 सरकार, त्यसमा पनि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध। सङ्गठित अपराधको कुरा फेरि पनि म तपाईँलाई निवेदन गरौँ, यही अदालत होइन। रवि लामिछानेजीले मेरो भागमा परेको पैसा म तिर्छु सहकारी ठगीको मुद्दा, योभन्दा अर्को साबिती के हुनु पर्यो? अनि तपाईँ सहकारी ठगी मेरो 5 लाख 10 लाख 7 लाख जनताहरूको सहकारी ठगी भएको छ, सहकारी ठगीमा करोडौँको मुद्दा तपाईँ खेप्ने, अनि अहिले नेपाली जनताले त 2/3 बहुमत दिए भनेर मै सहकारीबाट ठगिएको मान्छे मैले भोट हालेँ कि के गरेँ होला? ती मतपत्र बाँकी कहाँ छन्? मैले भन्दैछु। अब यसैले यो अहिलेको निर्वाचनको नतिजा र यो अहिले संसदमा प्रवेश गर्ने मान्छेहरू, मैले भनेको छु, फेरि पनि भन्छु म, ठिक छ, जेनजी आन्दोलन आवश्यक थियो, सुशासन सदाचार चाहिन्थ्यो, तर गणतन्त्रले सुशासन सदाचार चाहिँ दिन सक्दो रहेन रहेछ नि। किनभने यो निर्वाचन हुँदा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले राजा वीरेन्द्र, जसले यो देशलाई शान्ति क्षेत्र बनाए, संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र बने, राजा वीरेन्द्रको शालिगको टाउकोमा टेकेर झन्डा, पार्टीको झन्डा हालेर तिमी निर्वाचनमा आयौ, अनि सहकारी ठगीवाला मान्छेहरूको यो बिजोग बुरिहाल्छ र तपाईँ मत चाहिँ यो कुरा पाउनुहुन्छ भनेदेखि के होला?
यतिसम्म कि पूर्व राजाले जुन वक्तव्य दिनुभएको थियो निर्वाचन अगाडि, अहिले राष्ट्रिय सहमतिमा जानुपर्छ नत्र देश फेरि पनि अस्थिर भइरहेको छ अथवा राष्ट्रिय समस्या समाधान हुँदैन, जनताले यो निर्वाचनले निकास दिँदैन, त्यसकारण अगाडि नै राष्ट्रिय सहमति गरेर चाहिँ जानुपर्छ भन्दा चाहिँ रवि लामिछानेले एउटा अभिव्यक्ति दिनुभयो। केही मान्छेले निर्वाचन चाहे हुँदैन भनेका छन्, जनताले भोट हाल्ने कुरा हुँदैन भने के चाहिँ हुन्छ भन्दा उल्टै कटाक्ष गर्नुभएको थियो। त्यो गर्दा त उनीहरू राजा अथवा राज संस्था या धर्मनिरपेक्षता खारेजीको कुरा या प्रदेशसभा खारेजी गर्ने उनीहरूको म्यान्डेट होइन जस्तो पनि देखिन्छ।
हो, यसैले अघि हामीले कुरा गर्दाखेरि होइन यो घन्टीवालामा त हामीले त हामी राजावादीले त घन्टीवालालाई भोट हालेका थियौँ भनेर जे कुरा सुनियो होला, अहिले जे कुरा फेरि हामीले कुरा गऱ्यौँ होला, यो कति नक्कली कुरा रहेछ, यो कहाँबाट आएको रहेछ? एल्गोरिदम भन्ने फेरि आजकल एउटा नयाँ शब्द आएको रहेछ, चर्चा।
चर्चा छ,
अब तिमी यो संविधान अन्तर्गत त्यो संसदमा बसेर सुप्रिम कोर्टको एउटा जज फेर्न सक्दैनौ।
किनकि ब्युरोक्रेसी त पुरै पुरानो छ।
एकैछिन मित्र, त्यसो भन्दा पनि यो संविधानको संरचनै त्यस्तो छ। यो संविधानको धारा 284 ले सबै संवैधानिक पदहरू रिक्त पदहरूमा नियुक्ति गर्नका लागि संवैधानिक परिषदले सिफारिस गर्नुपर्छ।
हो।
संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख भनेर 6 जना हुन्छन्। अहिले तपाईँ प्रधानमन्त्री नै हुनुभयो, तपाईँले सभामुख राख्नुभयो, राष्ट्रिय सभामा तपाईँको छ सभामुख त राष्ट्रिय सभाको सभामुख त तपाईँको मानिस त छैन, राष्ट्रिय सभाको अध्यक्ष। अनि त्यसै गरेर सभामुख त तपाईँ बनाउनु होला प्रतिनिधि सभामा। प्रतिनिधि सभामा सभामुख एउटा पार्टीको भयो भने उपसभामुख अर्को पार्टीको हुनुपर्छ। अनि सभामुख लोग्ने मान्छे भयो, पुरुष भयो भने उपसभामुख महिला हुनुपर्छ। अनि तपाईँ संवैधानिक परिषदमा आफ्नो बहुमत कसरी पुर्याउनुहुन्छ? के बनाउनु भएको छ संविधान? यसकारणले गर्दाखेरि अहिले तपाईँले संविधान संशोधन गर्नका लागि हामीले अघि पनि कुरा गऱ्यौँ। तपाईँ यहाँ एक त यहीँ तपाईँ 2/3 पुर्याउन सक्नुहुन्न र अर्को कुरा तपाईँ प्रदेशमा जानु पर्यो। त्यो प्रदेशै सभा खारेज गर्नका लागि प्रदेशै सभामा विधेयक जाँदा प्रदेशै सभाले खारेज गर्ने मान्छ होला भने यस्तो नौटङ्की कुराको पछि लाग्ने भने मैले त्यतिखेर पनि भने, जेनजी आन्दोलन पछाडि सुशीला कार्कीजी नेतृत्वको सरकार बन्दाखेरि नै भने मैले, तपाईँ यो संविधान अन्तर्गत शपथ ग्रहण गरेर जेनजी आन्दोलनको भावना बमोजिम तपाईँ प्रधानमन्त्री हुनै सक्नुहुन्न, तपाईँ संसद सदस्यै होइन। तर अब जेसुकै होस्, अहिले तपाईँले यो त बनाउनु भयो, तपाईँले निर्वाचनमा जतिसुकै नौटङ्की गर्नुहोस्, यो संविधान कायम रहुन्जेल प्रदेश सभा खारेज हुँदैन।
हो।
अब यो संविधान चाहिँ कसरी उल्टाउनुहुन्छ त?
संविधान फाल्ने अब कुनै आधार छैन कि त हिजो सम्भव थियो विद्रोहका बेला
एकछिन मित्र, एउटा कुरा सम्भव छ, अघि हामीले कुरा गरिसक्यौँ। राजाले के भने भने राष्ट्रिय सहमतिको आधारमा हामी निर्वाचनमा जाउँ भने जानु भएन, ल भइगयो, 2/3 नै ल्याउनु भयो।
राष्ट्रिय सहमति मार्फत अब सकिन्छ।
ल अब राष्ट्रिय सहमति त जहिले गरे पनि भयो नि। अहिले त हामीले अथवा मैले तपाईँलाई निवेदन, जनता छन् भनेको 1,59,00,000 मत खसेको 79,19,713 को मात्रै प्रतिनिधि सभा हो भनेपछि राष्ट्रिय सहमति गर्ने शक्ति त अझै बाहिरै छ नि। त्यसकारण राष्ट्रिय सहमति गरेपछि मात्रै तपाईँ पहिले यो संविधान निलम्बन गर्नुहोस्, अनि राष्ट्रिय सहमतिका आधारमा संविधान निलम्बन गर्नुहोस्, अनि के के बनाउने भनेर राष्ट्रिय शक्तिहरूको बिचमा तलमाथि जे जे गर्नुहुन्छ गर्नुहोस्। होइन भनेदेखि तपाईँ यत्रो नैतिकताका पाठ सिकाउँदै हुनुहुन्छ सुशीला कार्कीजी, तपाईँ 6 महिनाका लागि निर्वाचन गराउने प्रधानमन्त्री होइन। तपाईँको पदावधि कहिले सिद्धियो?
निर्वाचन सकिएको दिन सर।
फागुन होइन, फागुन 27 गते सिद्धियो, भदौ 27 गते भएको।
हो।
अनि पदावधि सिद्धिएको मन्त्री परिषद बैठक बसेर नयाँ नियुक्ति गर्दैछ, कसलाई राष्ट्रिय सभा पठाउने रे, कसलाई कोनिकेमा प्रकृतिसँग कता के के पठाउने।
प्रकृति संरक्षण कोष आफ्नो स्वकीयलाई
नैतिकताको कुरा छ, नैतिकता कहीँ बाँकी छ।
छैन।
यसकारणले गर्दाखेरि मलाई लाग्छ यो निर्वाचन मेरो विचारमा यो गणतन्त्रको अन्तिम निर्वाचन, अन्तिम निर्वाचन
अन्तिम। ओके, अन्तमा संवादको हामी अन्तिमतिर छौँ। जस्तो जियो यी के अरे नेपालभित्रै पनि अथवा देशभित्रै पनि राजनीतिक विचारधारा क्लियर छैन। अघि हामी संवादका क्रममा भनिसक्यौँ, न गणतन्त्रवादी जस्तो न राष्ट्रवादी जस्तो होइन, या विभिन्न वादहरू छन्, मार्क्सवाद, लेनिनवाद, के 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 भन्छन् यहाँ होइन।
हो। हो हो हो
नेपालवाद छैन, जनताले कुनै वादबाट मुक्ति पाएनन् या कुनै तन्त्रबाट भन्ने हामीले लामो समयदेखि संवाद गर्दै आए। जियो पोलिटिक्समा पनि अघि यहाँले बिचमा सन्दर्भ ल्याउनु भयो, नरेन्द्र मोदीले जुन बिना युद्ध अखण्ड भारत बन्छ जुन नेपाललाई पनि भन्नुभएको छ उहाँले होइन, कि अरू देश लगायत, त्यसमा उनीहरूले कुनै प्रतिक्रिया जनाएनन् जो अबको सरकार बनाउँदैछन् या भावी प्रधानमन्त्रीका छन्। उनीहरूलाई हामीले विगतदेखि पश्चिमाका एजेन्ट भन्यौँ या पश्चिमाबाट सञ्चालित भन्यौँ, तर अहिले भारतले जुन अभिव्यक्ति दियो यहाँ सरकार बन्न लाग्दा चाहिँ होइन, शुभकामना दिँदै, यसलाई चाहिँ जियो पोलिटिक्समा पनि कता न कता जस्तो भएनन्।
हो।
यसैले त हाम्रो देशको स्वाधीनता, सम्प्रभुता, अखण्डता नै तपाईँ बृहत भारत, ग्रेटर भारतमा संलग्न गर्छौँ भनेर नरेन्द्र मोदीजीहरू भन्ने, अनि त्यहाँबाट युरोप के अरे जर्मनीको पिआर लिएकाहरूले चुनाव जित्नुपर्ने, अनि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्य अथवा अध्यक्ष अथवा जे जे होलान् अहिले जे जे छन् तिनीहरू सबै अमेरिकाको राजधानी वाहक हुने, तिनीहरूको दोहोरो नागरिकताको मुद्दा सर्वोच्च अदालतमा हुने, अनि उनीहरू देशको वर्तमान कानुनले निर्वाचन लडेर पनि संसदभित्र प्रवेश गर्न नपाउने, तिनीहरूलाई अतुलनीय मत आउने भनेपछि त अमेरिकी युथ काउन्सिलले अथवा तत्काल हामीले भदौ 23-24 हेऱ्यौँ, न्युयोर्क टाइम्सहरूले, ग्रेनोज भन्ने अखबारहरूले नेपालमा अमेरिकी युथ काउन्सिलको त्यो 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 अमेरिकन एम्बेसीको संलग्नतामा यो काम कार्यवाही गर्नका लागि 2 वर्षदेखि प्रयास गरेका अथवा चलिराखेको गतिविधि थियो र नेपालमा 90,800 सदस्य बनाएको भन्ने कुरा यो जे सार्वजनिक भएको छ, यो कुरा त अमेरिकी अखबारहरूले भने नि। र अहिले रुस युक्रेन युद्धको बेलामा अनि भारतले रुससँग तेल किन्ने गतिविधि गर्दाखेरि अमेरिकाको जुन वक्र दृष्टि भएको थियो, अहिले त्यो कुरालाई फर्किएर त नरेन्द्र मोदीजी त फेरि अमेरिकी ध्रुवतिरै फर्किनु भएको छ। त्यो नरेन्द्र मोदीजी अमेरिकी ध्रुवतिर फर्किएपछि नै इरान लगायतका यो जे जे देशहरूमा अहिले इजरायल, अमेरिका र इरानको आक्रमण भएको छ र त्यसले गर्दाखेरि नेपालका 17 लाख युवाहरू बाहिर छन् अरे। ती 17 लाख नेपाली युवाले अब त रेमिटेन्स पठाउन सक्दैनन् होला, यिनीहरू सरकार कसरी चलाउँछन्? एक र तिनीहरू नेपाली युवा हुन् नि, तिनीहरूलाई देशभित्र तिमी के गरेर ल्याउँछौ त? तिमी छ केही छैन। एकछिनलाई मान्नुहोस्, ल्यायो अरे, ल्यायो भने के खुवाएर पाल्छौ? जागिर तलब दिन सक्छौ? अहिले पेट्रोल डिजेल हाहाकार यी भएका मान्छेहरू यो अब पेट्रोलमा अथवा इन्धनमा 16 रुपियाँ प्रति लिटर तपाईँले जे बढाउनु भएको छ, अब हिजो 20-25 रुपियाँ तिरेर चढ्ने बस अब अहिले कति तिर्नु पर्ला? यो कुरालाई तिम्रो दुई तिहाईले के तातो पानी लाउँछ भने
अहिले एउटा नारा पनि चर्चित छ हैन, चुपचाप घन्टी छाप, सिलिन्डर हाफ, मान्छे नचिनिकन भोट हाल्दाको लाग्यो पाप भनिराखेका छन् धेरैले।
होइन। मैले पनि म 2-3 दिन कुनै प्रसङ्गमा झापा पुगेको थिएँ, त्यतिखेर मैले सुने, अब अलिक चाहिँ युवा अवस्थाको उम्मेदवार को हो चिनिँदैन, यसपालि घन्टीमा भोट नहाली भएको छैन भनेर साइकल र्याली गरिराखेका छन्।
हो।
अघि तपाईँले भन्नुभयो 60,000 मतको अन्तर हुन्छ, कसको भने देवराज घिमिरे र उपसभामुख इन्दिरा राणाजीको।
हो हो
भन्नुको तात्पर्य इन्दिरा राणाजी हिजो उपसभामुख हुँदाखेरि त महाभियोग लगाउन खोजेको थियो त, अमेरिकामा हुने एउटा कार्यक्रममा को को मेरो मान्छेहरूलाई भिसा they भन्दाखेरि त्यस्तो महाभियोग लगाउनका लाग्ने अवस्थामा बल्ल बल्ल बचेर जेनजी आन्दोलनको बलमा संसद विघटन भएर चुनाव लड्न गएको मान्छे 60,000 भोटले जितेको भनेको
हो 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 सिफारिस गरेको। उहाँको कुरा छोडौँ, जो उम्मेदवारै कायम हुँदैनन् कानुन अनुसार, सांसदै बन्न पाउँदैनन्, उनको उम्मेदवारी स्वतः खारेज हुन्छ यदि साँच्चीकै कानुनी व्यवस्था अनुसार जाने हो भने। तर ती मान्छेलाई पनि त भोट हालेन रवि लामिछाने।
हो। यसैले फेरि पनि त्यो रविजीवाला कुरा त हामीले गरि नै सक्यौँ। गौरी बहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक होस् न, को को बाँकी रहन्छन्, को को बाँकी रहँदैनन्। अनि अघि पनि मैले भने घाँटीमा राष्ट्रिय झन्डा बेरेर सिंहदरबार डढाउनेलाई अनि त्यही राष्ट्रिय झन्डा बेरेर जनतामा भोट माग्न जानेलाई नेपाल डढाउन भनेर नेपाली जनताले भोट हाले हो।
ओके।
र नेपाली जनताको त मलाई त लाग्छ, अघि तपाईँले यो कम्युनिस्टवाला कुरा गर्दै हुनुहुन्थ्यो एक लाइन, यो निर्वाचनले नेपालमा कम्युनिस्ट भन्ने समाप्त गर्यो। जस्तै अहिले 8वटा पार्टी चुनावमा लडेर छन्। नेकपा एमाले भोट पाएको 14,55,885, नेकपा यो अब हुन त अब यो त छेपारोवाला जसले माओवादको नाउँै छोडिदियो, माओवादको नाउँमा 17,000 मान्छे मार्यो। नेकपा 8,11,577, नेमकिपा 4,000 42,229। राष्ट्रिय जनमोर्चा गर्दा गर्दा 8वटा वामपन्थी हुँ भन्ने, हिजो यो संविधान आउँदा 2/3 सरकार चलाउँछु भन्ने वामपन्थीहरूको 8वटा पार्टीको मत 23,87,636 बाँकी छ।
सकियो।
पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर ल्याएको राज्य प्रणाली अन्तर्गतका अहिलेका रासोपावालाहरू पनि होइनन्। त्यसकारणले गर्दाखेरि राजाले भनेको राष्ट्रिय सहमति अन्तर्गत जाने, पृथ्वी पथमा जाने ठिक छ, होइन भने अब अहिले नरेन्द्र मोदीजीले भनेको ग्रेटर इन्डियाको लाइनमा जाने होला।
ओके, जस्तो यस्तै ग्रेटर नेपालको कुरा अथवा नरेन्द्र मोदीले त्यस्तो अभिव्यक्ति दिनु होइन, अखण्ड भारतमा गाभ्ने कुरा गर्नु या सेना प्रमुखले एसपीपी चाहिन्छ भन्नु, या एमसिसी त हामीले योभन्दा अगाडि नै अनुमोदन भइसकेको छ, अब एसपीपी अनुमोदन गर्नका लागि नै बालेन नेतृत्वको सरकार बन्दैछ भन्ने आशंकाका बीच यो हेर्दा त थप भूराजनीतिक जटिलता बढ्ने र मुलुक झन थप सङ्कटमा।
भूराजनीतिक जटिलता बढ्ने यो छँदैछ। अहिले अमेरिका इजरायलको आक्रमण जे जे छ, हामी जे हेरिराखेका छौँ, जे सुनिराखेका छौँ र अहिले भूराजनीतिक जटिलता एसपिपीवाला कुरा जे भनिराखेका छौँ, त्यसमा चिनिया र रुसीहरूको जुन प्रकारको उहाँहरूको आफ्नो जे गठबन्धन होला, अनि त्यो गठबन्धन भयो भनेदेखि अनि यहाँ एसपिपी लागू गर्नलाई अहिले पनि एमसिसी लागू गर्दा त्यो एमसिसी लागू भएको क्षेत्रमा कुनै हत्या, लुट, बलात्कार, नेपालको कानुन उल्लङ्घन भयो भएन, सम्पूर्ण कुरा नेपाल राष्ट्रले हेर्न पाउँदैन थियो, हाम्रो देशको कानुन लाग्दैन। त्यसो गर्दा गर्दै तिमी रसुवा केरुङसम्म पुग्दाखेरि चिनियाहरू के हेरेर बस्लान्? यसकारण जानाजान भूराजनीतिक जटिलताको कारणले यो अहिलेको 2/3 नेपाल युद्ध मैदान त हुने होइन। अनि त्यहाँबाट अखण्ड भारत बनाएर नेपाल त्यहाँ भारतमा विलय गर्दाखेरि सी जिनपिङहरू।